हुन्छ, दानियलको 70 हप्ता 454 BC सुरु भएर 36 AD आएर टुङ्गिन्छ। 36 AD आएर टुङ्गिन्छ। अब 36 AD आएर टुङ्गिएपछि 36 AD भनेको इन्डिङ पोइन्ट हो। 70 हप्ताको अन्तिम हप्ताको बारेमा चाहिँ दानियल 9को 27मा एउटा कुराले एक हप्ताको निम्ति यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ। अनि त्यस बाचा हप्ताको त्यस हप्ताको बिचैमा यो अन्तिम हप्ताको बिचैमा हामीले हिसाब गर्ने हो भने चाहिँ 36 ADबाट 36 ADमा दानियलको 70 विक्स प्रोफेसी एन्ड हुन्छ। त्यसको एक अगमबाणीको एक हप्ता अथवा चाहिँ 49 इयर्स अगाडि आउँदाखेरि 29 AD हुन्छ। 29 AD र 36 AD को बिचमा 33 AD पर्छ। मैले तपाईँलाई चार्ट पनि देखाउँछु। यसरी 33 AD पर्छ। 33 ADमा मसी के अरे 33 ADमा चाहिँ मसीह चाहिँ मारिनु भयो। मसीह चाहिँ मारिनु भयो। यसरी हामीले दानियलको प्रोफेसी पढेको थियौँ है। अब यो दानियलको प्रोफेसी जानिसकेपछि अर्को एउटा प्रोफेसी हामीले बप्तिजमको बारेमा चाहिँ बुझ्दाखेरि अर्को एउटा प्रोफेसी पनि जान्नु चाहिँ उपयुक्त हुन्छ। त्यो चाहिँ इजरायल्स डबल हो। इजरायल्स डबलको बारेमा चाहिँ यर्मिया 16:18मा, त्यसै गरी जकरिया 9:12 र यशैया 40:2मा उल्लेख गरिएको छ। म तपाईँलाई पढेर सुनाउँछु। यर्मिया 16:18मा यसरी लेखिएको छ। यर्मिया 16:18 हेर्न, यर्मिया 16:18मा यसरी लेखिएको छ, अनि म पहिले तिनीहरूको अधर्म र तिनीहरूको पापको दोबर बदला लिनेछु। हेर्नु यहाँ, अनि म पहिला चाहिँ उहाँले यहाँ परमप्रभुले परमेश्वरले भन्नुहुन्छ, पहिला चाहिँ उहाँले चाहिँ इजरायलीहरूको अधर्म र इजरायलीहरूको पापको दोबर बदला लिनुहुनेछ, दोबर बदला लिनुहुनेछ है। यहाँ यसरी लेखिएको छ। यही कुरा चाहिँ जकरिया 9:12मा पनि उल्लेख भएको छ। जकरिया 9:12मा तपाईँलाई पढेर सुनाउँछु। जकरिया 9:12, जकरिया 9:12, जकरिया 9:12, हे आशाका कैदीहरू किल्लाहरूमा फर्क, म तिमीलाई दुई गुणा फर्काउनेछु, दुई गुणा फर्काउनेछु। अर्को छ यशैया 40:2, यशैया 40:2मा पनि यही कुरा लेखिएको छ। यशैया 40:2, यरूशलेमसँग सान्त्वनाको कुरा गर र त्यसलाई कराएर बस्नु भन, तिम्रो लडाईँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, किनकि त्यसले आफ्ना सबै पापहरूका निम्ति परमप्रभुको हातबाट दोब्बर पाएको छ। अब यो दोबर भन्ने शब्द नि, अब यहाँ विशेष गरी अधर्मको दोबर, पापको दोब्बर भनिएछ होइन, त्यो उहाँले दोब्बर बदला लिनुहुनेछ भन्ने कुरा छ। यो दोब्बरको अर्थ के हो भन्दाखेरि फेभर र डिसफेभर, विशेष गरी इजरायल राष्ट्रको फेभर र डिसफेभर हो। इजरायल राष्ट्रको फेभर, इजरायल राष्ट्रलाई फेभर कति बेलादेखि सुरु भयो भन्दा याकुब, पहिला त अब्राहमलाई प्रतिज्ञा गरियो, अब्राहमको छोरा इजाक, इजाकलाई पनि त्यही प्रतिज्ञा दोहोऱ्याइयो, इजाकको छोरा याकुब, याकुबलाई पनि त्यही प्रतिज्ञा दोहोऱ्याइयो। तर अब्राहम, इजाक र याकुबलाई भनिएको प्रतिज्ञा उनीहरूको आफ्नो जीवनकालमा पुरा भयो। उहाँले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई, तिम्रो वंशबाट चाहिँ ठुलो एउटा जाति बनाउने छु होइन, चाहिँ आकाशको ताराहरू छ र संसार पृथ्वीको समुद्रको बालुवा छ र। अनि त्यो प्रतिज्ञा गर्नुभयो, अब्राहमको जीवनमा त पुरा भएन, इजाककोमा नि भएन, याकुबकोमा नि भएन। तर इजाक याकुबलाई पनि उहाँले चाहिँ बारम्बार त्यो प्रतिज्ञा अब्राहमलाई गरेको उही प्रतिज्ञा चाहिँ दोहोऱ्याउनु भयो। अनि इजरायलको 12वटा छोराहरू भए। अनि इजरायल, याकुबको नाम इजरायल राखियो। इजरायल किन राखियो भन्दा उनले इजरायललाई जन्माए अथवा इजरायलको 12 कुललाई रिप्रेजेन्ट गर्ने 12 छोराहरू जन्माए। त्यसपछि 12 जनाबाट भनौँ न सन्तति उत्पन्न हुँदै गयो, बढ्दै गयो, अनि समग्रमा इजरायल राष्ट्र बन्यो। याकुबको मृत्यु, इजरायल याकुबले 12 जना छोरालाई आशीर्वाद दिन्छन्। उत्पत्ति 49मा उनले 12 जना छोरालाई आशिष दिन्छन्। त्यसपछि याकुबको मृत्यु हुन्छ। याकुबको मृत्यु भइसकेपछि अब परमेश्वरको अनुग्रह के अरे परमेश्वरको चाहिँ प्रतिज्ञा चाहिँ अब 12वटा याकूबको 12 जना छोराहरूसँग आउँछ, त्यहाँबाट इजरायल विकसित हुँदै जान्छ। यस हेतुमा इजरायलप्रतिको परमेश्वरको निगाह चाहिँ याकूबको मृत्युबाट सुरु हुन्छ। त्यसै 1812 इस्वी पूर्व बिसी 1812 बिसीमा सुरु भयो। याद गर्नु है, यो चाहिँ यो तपाईँले टिपोट गर्नुभए पनि हुन्छ। 1812 बिसीमा इजरायलको फेभर सुरु भयो। इजरायलको फेभर चाहिँ 33 एडीमा आएर सिद्धियो अथवा अन्त भयो। 33 एडीमा किन अन्त भयो भन्दाखेरि उहाँ मसीह हुनुहुन्थ्यो। पहिला त उहाँ इजरायल येशू ख्रीष्ट यहुदा कुलको, अनि पहिला इजरायल राष्ट्रमै उहाँ चाहिँ देखा पर्नुभयो, विशेष अन्य जातिहरूभन्दा पनि पहिला इजरायल राष्ट्रमै देखा पर्नुभयो नि त। तर इजरायलीहरूले उहाँलाई मसीहको रूपमा मानेन, उल्टै क्रुसमा टँगाए। 33 एडीमा येशू ख्रीष्ट क्रुसमा टँगाइनु अघि चाहिँ उहाँले एउटा कुरा भन्नुभएको छ, मत्ती 23को 37 र 38मा एउटा कुरा भन्नुभएको छ, म तपाईँलाई पढेर सुनाउँछु। मत्ती 23:37-38मा यसरी भनिएछ, हे यरूशलेम यरूशलेम, त भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्छस्। जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटामुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ। 38 पद। त्यसपछि 38 पदमा उहाँले भन्नुहुन्छ, हेर तिमीहरूका घर तिमीहरूको निम्ति उजाड छोडिन्छ, किनकि म तिमीहरूलाई भन्दछु, जबसम्म तिमीहरूले परमप्रभुको नाममा आउनुहुने धन्य हुनुहुन्छ भनी भन्ने छैनौ, तबसम्म तिमीहरूले मलाई अब उसो कदापि देख्ने छैनौ। उहाँ क्रुसमा टाँगिनुभन्दा पहिल्यै इजरायललाई चाहिँ के भन्नुभएको छ भन्दा, तिमीहरूको घर तिमीहरूको निम्ति उजाड छोडिन्छ। हो, 33 एडीमा चाहिँ इजरायलको के अरे परमेश्वरको इजरायलप्रतिको निगाह चाहिँ अन्त्य भयो। यसरी 1812 बिसीबाट 33 एडीसम्म क्यालकुलेट गर्दाखेरि 1845 इयर्स हुन्छ, 1845 वर्ष हुन्छ। अघि हामीले पढेको चाहिँ इजरायलको दोब्बर भनेको छ, दुई गुणा भनेको छ नि, त्यो चाहिँ के हो भन्दाखेरि निगाह जति वर्षको थियो त्यति नै कालखण्डको डिसफेभर हुने हो, त्यो चाहिँ 33 एडीदेखि सुरु भयो है। त्यो डबल भन्ने शब्द चाहिँ ग्रिक शब्द, यसमा चाहिँ ग्रिक शब्द है त एकछिन, कोफेल भन्ने शब्द प्रयोग गरिएको। यो चाहिँ कस्तो अर्थ लाग्छ भन्दाखेरि जस्तै हामीले कुनै भनौँ न A4 साइजको पेपरलाई बिचबाट पटाउँदाखेरि ठ्याक्क दोबर हुन्छ नि, दुईटा हुन्छ नि बराबर हो, त्यो भन्न खोजेको दोबर चाहिँ है। यसरी चाहिँ हामीले इजरायलको disfavour as a nation, Israel as a nation, व्यक्ति विशेष होइन, एज अ नेसन चाहिँ इजरायलको निगाह चाहिँ 33 एडीमा टुङ्गियो भन्ने हामीले याद गरौँ। यो एउटा कुरा याद गरौँ, इजरायलको डिसफेभर 33 एडीमा टुङ्गियो, तर एज अ नेसन राष्ट्रको रूपमा 33 एडीमा टुङ्गियो। अर्को कुरा हामीले याद गरौँ, दानियलको प्रोफेसी 36 एडीमा आएर टुङ्गियो। यति दुईटा कुरालाई याद गरेपछि, यति दुईटा कुराको आधारमा अब हामीले यौनाको बप्तिस्मा आउँछौँ। यौनाले दिएको बप्तिस्मा र येशू ख्रीष्टले लिनुभएको बप्तिस्मामा फरक के छ भन्ने कुरा चाहिँ अब बल्ल हामी मूल विषयमा प्रवेश गर्छौँ। यो मूल विषयमा प्रवेश गर्नुभन्दा पहिला केही पदहरू जहाँ चाहिँ बप्तिस्माको बारेमा उल्लेख गरिएको छ त्यो पदहरू हामी पढ्छौँ। प्रेरित 13को 46 पदमा यसरी लेखिएको छ, प्रेरित 13को 46 पद, तर पावल र बर्नबासले साहसी भएर भने, परमेश्वरको वचन पहिले तपाईँहरूलाई सुनाउन खाँचो थियो, तर यसलाई तपाईँहरू इन्कार गर्नुहुन्छ र अनन्त जीवनका लागि आफूलाई अयोग्य ठहराउनुहुन्छ। यसकारण हेर्नुहोस्, हामी अन्य जातितिर फर्कन्छौँ। हेर्नु है, 13को 46, प्रेरित 13को 46मा चाहिँ कस्तो भएको छ भन्दाखेरि अब पावल र बर्नबासले चाहिँ अन्य जातितिर जाने कुरा गरेका छन्। प्रेरित 13को 46बाट चाहिँ पावल र बर्नबासले अन्य जातितिर जाने कुरा गरेका छन्। प्रेरित 15को 14मा यसरी लेखिएको छ, अन्य जातिहरूको बीचबाट आफ्नो नामको निम्ति एउटा जाति निकाल्नलाई परमेश्वरले कसरी अन्य जातिहरूसँग पहिले भेट गर्नुभयो सो कुराको विषयमा सिमोनले बताएका थिए। अन्य जातिहरूको कुरा आउँदैछ। रोमी 11को 17-20मा पनि यही कुरा लेखिएको छ। त्यहाँ चाहिँ कलमी बाँधिने कुरा लेखिएको छ। जैतुनको रुख जुन चाहिँ प्राकृतिक रुख थियो त्यसले चाहिँ नेचुरल इजरायललाई जनाउँछ।
त्यो जैतुनको रुखमा चाहिँ हाँगा चाहिँ गाँसियो अथवा कलमी गाँसियो भनेको छ। त्यो कलमी चाहिँ अन्य जातिहरू हुन्। बप्तिस्मा यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनले मत्ती 3बाट सुरु बप्तिस्मा दिन सुरु गरेका छन्। म तपाईँलाई पद पढेर सुनाउँछु। मत्ती 3 अध्याय 10 र 11 यसरी लेखिएको छ। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण जस असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापको निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, उनले आफूले भनेका छन्। पश्चातापको निम्ति हो यो, पश्चातापको निम्ति उनले चाहिँ पानीमा बप्तिस्मा दिए आफैले भन्छन्। तर जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ है। अनि यो बप्तिस्माको बारेमा अरू थुप्रै खण्डहरूमा भनिएको छ, जस्तै प्रेरित 2:38 पनि यो कुरा उल्लेख गरिएको छ। प्रेरित 2:38 भाषा के हो भन्दाखेरि, है त, प्रेरित 2:38 पेन्टेकोस्टको दिनमा चाहिँ पवित्र आत्मा चेलाहरूको आएपछि चेलाहरूले अन the spot बिना ज्ञान अरूको भाषाहरू बोल्न थाले, अन्य भाषा बोल्न थाले। अनि त्यसपछि त्यहाँ जम्मा भएका व्यक्तिहरूले भनेको थियो यिनीहरू चाहिँ दिउँसै लट्ठ भएछन् भन्दाखेरि भनिसकेपछि प्रेरित 2:38 त्यसपछि चाहिँ पत्रुसले लामो कहानी भन्छन्। अनि 38मा एउटा कुरा भन्छन्, त पत्रुसले तिनीहरूलाई भने पापहरूको क्षमाको निम्ति पश्चाताप गर्नुहोस्, होइन, क्षमाको निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्। पहिला पश्चाताप गर्नुहोस् अनि पश्चाताप गरेर बप्तिस्मा लिनुहोस्। त्यो चाहिँ बप्तिस्मा चाहिँ के त, येशू ख्रीष्टको नाममा लिनुहोस्। त्यो पनि पश्चातापकै बप्तिस्मा हो। पावल स्वयंले लिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो अथवा यूहन्नाको बप्तिस्मा थियो। त्यो कुरा कहाँ छ भन्दाखेरि प्रेरित 9:18 छ। प्रेरित 9:18 यसरी लेखिएको छ, अनि तुरुन्तै उनका आँखाहरूबाट पाप्राहरू चाहिँ केही खसे अनि तत्कालै उनले दृष्टि पाएर उठेर बप्तिस्मा लिए। पावलले लिएको बप्तिस्मा समेत यूहन्नाको बप्तिस्मा अथवा पश्चातापको बप्तिस्मा थियो। यसरी चेलाहरूले समेत चाहिँ बप्तिस्मा दिन्थे। त्यो चाहिँ पश्चातापको बप्तिस्मा थियो। तर बाइबलमा एउटा यस्तो एउटा घटना आउँछ, त्यो घटनामा चाहिँ त्यो बप्तिस्माको दुईचोटि बप्तिस्मा दिएको छ। त्यो घटना कहाँ छ भन्दाखेरि प्रेरित 18:24 देखि सुरु हुन्छ, 19 खण्डसम्म छ। म तपाईँलाई यो पद पढेर सुनाउँछु। अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी एफेससमा आए। उनी यहुदी थिए है, अपोलोस चाहिँ यहुदी थिए। एफेससमा आए जो निपुण वक्ता र पवित्र शास्त्रहरूमा सामर्थ्य थिए। यी मानिसले प्रभुको मार्गमा शिक्षा पाएका थिए अनि आत्मामा जोसिलो भएर तिनले प्रभुको विषयमा कुराहरू ठिकसँग बोल्थे र सिकाउँथे। तर तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। यहाँ अपोलोसले चाहिँ यूहन्नाको बप्तिस्मा मात्रै जानेका थिए। योभन्दा अगाडिसम्म जति पनि बप्तिस्माहरू थियो होइन, प्राय सबै जसो बप्तिस्मा चाहिँ बप्तिस्मा दिने यूहन्नाकै पश्चातापको बप्तिस्मा थियो के। तर एउटा घटना छ, कर्नेलियसको घटना, त्यो चाहिँ प्रेरित 10:48 छ। पहिला यो घटना पढौँ। प्रेरित 10 अध्यायमा चाहिँ कर्नेलियस अन्य जाति थिए, जन्मदातैका इजरायली होइनन्, अन्य जाति। कर्नेलियसले विश्वास गरिसकेपछि पत्रुसले कर्नेलियस र कर्नेलियसको परिवारलाई पनि बप्तिस्मा दिन्छन्। त्यो चाहिँ 36 एडीमा घटेको थियो। 36 एडीमा, 33 एडीमा येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। 33 एडीमा क्रुसमा टाँगिनु भयो।
अनि क्रुसमा टाँगिनु भयो, मारिनु भयो, बौरी उठ्नुभयो। 3 दिनपछि बौरी उठ्नुभयो। उहाँ बौरी उठ्नुभएको 50औं दिन पेन्टिकोसको दिनमा पवित्र आत्माबाट चेलाहरू, पवित्र आत्मा चेलाहरूको आउनुभयो होइन। अनि समय लम्बिँदै जाँदाखेरि 36 एडीमा चाहिँ कर्नेलियसको बप्तिस्मा भएको हो। कर्नेलियस अन्य जाति थिए अनि उसले बप्तिस्मा लिँदाखेरि चाहिँ पहिलो अन्य जाति हुन् कर्नेलियस है। यो कुरा याद गरेपछि अब यो कर्नेलियसको घटनापछि प्रेरित 10 अध्यायमा छ नि, पढ्न एकछिन, प्रेरित 19 अध्यायमा प्रेरित 10मा कर्नेलियसको बप्तिस्मा अन्य जातिको बप्तिस्मा भयो। त्यसपछि 19 अध्यायतिर, प्रेरित 19 अध्याय आउँदैतिर अघिको घटना अपोलोसको घटना हेर्नु यहाँ। अपोलोसले चाहिँ बप्तिस्मा दिने यूहन्नाको पश्चातापको बप्तिस्मा मात्रै जानेका थिए। 25 पद, प्रेरित 18:25 पददेखि तल, यी मानिसले प्रभुको मार्गमा शिक्षा पाएका थिए अनि आत्मामा जोसिला भएर तिनले प्रभुको विषयमा कुरा ठिकसँग बोल्थे र सिकाउँथे, तर तिनले यूहन्नाको बप्तिस्मा मात्रै जानेका थिए। यहाँ लेखा छ है, यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा मात्रै जानेका थिए। 26, अनि तिनले साहसित सभागृहमा बोल्न थाले अनि तिनको कुरा सुनेर अकिला र प्रिस्किलाले तिनलाई आफू कहाँ लगेर परमेश्वरको मार्गको अर्थ अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। अनि जब तिनले पारी अखैयामा जाने इच्छा गरे तब भाइहरूले चेलाहरूलाई उनीहरूले तिनलाई स्वागत गरून् भनेर। यो मिटिङ चाहिँ 5 मिनटमा जति इन हुन्छ होला, फेरि तपाईँ जोइन गर्नु होला यो मिटिङ चाहिँ। आफू कहाँ लगेर परमेश्वरको मार्ग अर्थात् अझै ठिकसँग खोलेर तिनलाई बताइदिए। यहाँ भएको घटना चाहिँ के हो भन्दाखेरि अपोल्लोसले चाहिँ त्यहाँ 12जना भाइहरूलाई बप्तिस्मा दिएका थिए, तर त्यो चाहिँ यूहन्नाको बप्तिस्मा थियो। पावल घुम्दै फिर्दै अनि 19 पदमा एफेससमा आउँछन् अनि उनले ती 12जनाहरूलाई सोध्छन्। यहाँ यसरी भनिएको छ 3 पद, अनि उनले तिनीहरूलाई भने, तब तिमीहरू क्रुसमा बप्तिस्मा भयो त, क्रुसमा के अरे क्रिस्टमा कसमा बप्तिस्मा भयो त? अनि तिनीहरूले भने यूहन्नाको बप्तिस्मा, किन भन्दा अपोलोसले त्यही जानेका थिए। तब पावलले भने, मानिसहरूले यसो भन्दै यूहन्नाले साँच्चै पश्चातापको बप्तिस्माले बप्तिस्मा दिए। तिमीहरूले म पछि आउनुहुने मान्छे अर्थात् ख्रीष्ट येशूमाथि विश्वास गर्नुपर्छ। अनि अब तिनीहरूले यो कुरा सुने, तब तिनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। हेर्नु त यहाँ यो दुईचोटि किन बप्तिस्मा भएको होला त्यसो भने? प्रमुख कुरा चाहिँ यो छ। हामीले यो कुरा बुझ्यौँ भने नि बल्ल येशू ख्रीष्टले लिनुभएको बप्तिस्माको अर्थ बुझ्छौँ। यहाँ पावलले कर्नेलियसको बप्तिस्मा पछि फेरि चाहिँ 12जना चेलाहरूले, 12जना भाइहरूले यूहन्नाको बप्तिस्मा लिइसकेपछि पनि फेरि किन बप्तिस्मा गराए त? त्यो 12जनाहरू अन्य जातिहरू थिए। किन त्यो 12जनाहरू एफेससमा थिए? एफेससको मण्डली चाहिँ, एफेसस कस्तो ठाउँ भन्दा एउटा सेन्टर अफ थियो, अहिले काठमाडौँ जस्तो, प्रायः त्यहाँ अन्य जातिहरू नै बस्थे। अब ती अन्य जातिहरूलाई नि पावलले फेरि येशू ख्रीष्टकै नाममा बप्तिस्मा किन दिनु पर्यो त्यहाँ? यूहन्नाको बप्तिस्माले किन काम गरेन भन्ने कुरा के? त्यहाँ किन काम गरेन भन्ने कुरा चाहिँ जसरी कर्नेलियसले बप्तिस्मा 36 एडीमा लिए, कर्नेलियस पहिलो अन्य जाति थिए, 36 एडीमा कर्नेलियसको बप्तिस्मा भयो। त्यो बप्तिस्माले के जनाउँछ भन्दाखेरि 36 एडी पछि चाहिँ 36 एडीमा दानियलको 70 हप्ता टुङ्गियो। 36 एडीमा दानियलको 70 हप्ता टुङ्गियो। अघि हामीले सुनिसकेका छौँ, 33 एडीमा इजरायलको फेभर अन्त्य भयो। एज राष्ट्र, समग्र र सिङ्गो राष्ट्रको रूपमा चाहिँ 33 एडीमा चाहिँ इजरायलको फेभर अन्त्य भयो। त्यो केही हदसम्म केही वर्ष चाहिँ इजरायलका केही व्यक्तिहरूलाई अझै पनि निरन्तरता भइरहेको थियो। 36 एडीमा आएर चाहिँ भएको के हो भन्दाखेरि व्यक्ति विशेषलाई पनि निगाह अन्त भयो के। 36 एडीमा आएर चाहिँ इजरायलका जन्मजातका इजरायलका व्यक्ति विशेषहरूलाई पनि निगाह बन्द भयो। अर्थात् अर्को भाषामा भन्ने हो भने अब अन्य जातिहरू पनि क्रिस्टको शरीर हुने मौका भयो, बाटो खुल्यो भन्न खोजेको। त्यो कारणले गर्दा 36 एडीमा कर्नेलियसको बप्तिस्मा भयो। अब यो कर्नेलियसको बप्तिस्मा 36 एडीमा भइसकेपछि अनि बल्ल प्रेरित 19 को घटनामा चाहिँ पावलले दोस्रोचोटि बप्तिस्मा दिनुको अर्थ के हो भन्दाखेरि तिनीहरू यो बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा त भएकै हुन्, बप्तिस्मा लिएकै हुन्, तर पावलले त्यसपछि त्यहाँ अर्को बप्तिस्मा दिनुको अर्थ अथवा हामीलाई यसबाट के थाहा पाउनुपर्छ भन्दाखेरि हामी जन्मजातैका, मुख्य कुरा हामी जन्मजातैका इजरायलीहरू होइनौँ। हामी जन्मजातैले अन्य जातिहरू छौँ, अन्य जातिहरू हौँ। अन्य जातिहरू, एकछिन है, अन्य जातिहरू भन्दा पहिला बप्तिस्मा दिने यूहन्नाले त्यो बेलाका जन्मजातैका इजरायलीहरूलाई पश्चातापको बप्तिस्मा दिए। किन दिएका थिए भन्दाखेरि, किन दिएका हुन् पछि पश्चातापको बप्तिस्मा भन्नुको चाहिँ त्यसको तात्पर्य के हो भन्दाखेरि जन्मजातैका इजरायलीहरू पहिल्यैदेखि नै मोसाको परमेश्वरले मोसा द्वारा दिनुभएको नियमको अधीनमा थिए, विधि विधानको अधीनमा थिए, करारको अधीनमा थिए, व्यवस्थाको करारको अधीनमा थिए। येशू ख्रीष्ट आउँदासम्म जन्मजातैका इजरायलीहरू मोसाले दिएको बप्तिस्मा हामीले अगाडि नै अघिल्लो हप्ता पछिल्लो हप्ता नै पढिसकेका छौँ। थुप्रै बप्तिस्माहरू छन्। नोआको बप्तिस्मा थियो, मोसाले दिएको बप्तिस्मा थियो, होइन? जन्मजातैका इजरायलीहरू बप्तिस्मा दिने यूहन्नाको पालासम्म चाहिँ करारको अधीनमा थिए। त्यो बेलासम्म जीवित जिउँदा जन्मजातका इजरायलीहरूले आफ्नो जीवनकालमा भुल गल्ती गरेका थिए। अर्थात् पुरानो करारमा दिएका करार विधिहरू, लेवीको पुस्तक, व्यवस्थाको पुस्तक, पुरै करारहरू छन्। करिब करिब 1100 भन्दा बढी उहाँले विधि विधानहरू दिनुभयो। ती विधि विधानहरू पालन गर्नेले येशू ख्रीष्ट आफैले भन्नुभयो ती पालन गरेकै आधारमा जिउन सक्छ, जीवन पाउँछ। तर कसैले पनि त्यो विधि विधानहरू पूर्ण रूपमा पालन गर्न सकेन। किन? चाहिँ मानव शरीरमा भएको कारणले गर्दा सिद्ध मानव कोही पनि थिएन। रोमीको पुस्तकमा लेख्छ धर्मी कोही पनि थिएन, धर्मी कोही पनि छैन। त्यो कारणले गर्दा इजरायलीहरू कोही जन्मजातका इजरायलीहरू कोही कसैले पनि त्यो विधि विधानहरूलाई 100% पालना गर्न सकेका थिएनन् कि केही न केही कुरामा चुकेका थिए। त्यो कारणले गर्दा येशू ख्रीष्टको समय, येशू ख्रीष्ट मसीहको रूपमा एनोइन्ट हुने समय आउँदै थियो। अर्थात् 29 एडीमा गस्पेल एज सुरु हुँदै थियो, युग नै परिवर्तन हुँदै थियो, सुसमाचार युग सुरु हुँदै थियो। सुसमाचारी युगमा येशू ख्रीष्टमा आबद्ध गराउनको निम्ति जन्मजातका इजरायलीहरूलाई करारमा त्यो चाहिँ करारको व्यवस्थाको करारमा चुकेका जो सबै चुकेका थिए तिनीहरूलाई अब जे जे कुरामा चुकेका थिए त्योबाट पश्चाताप गराएर, त्यो पश्चाताप चाहिँ उनले बप्तिस्मामा सिम्बलाइज गरे। त्यो पश्चाताप गराएर अब क्रिस्टमा सार्नको निम्ति नै, क्रिस्टलाई विश्वास गर्नको निम्ति। किन त्यो पानीको बप्तिस्माले तिनीहरूको हृदयलाई शुद्ध गर्थ्यो, भनौँ न इन थट्स इन इन्टेन्सन। 12 जनाहरूलाई फेरि किन बप्तिस्मा दिए भन्ने कुरामा आइरहेका थियौँ। पावलले किन त्यसरी ती 12 जनाहरूलाई जसले चाहिँ बप्तिस्मा दिने यूहन्नाकै बप्तिस्मा लिएका थिए, त्योभन्दा अगाडि लिइरहेको बप्तिस्मा त्यही तरिकाले लिँदा किन पावलले फेरि दोस्रो पटक ती 12 जनाहरूलाई बप्तिस्मा दिए त भन्ने कुरामा हामीले व्याख्या हेर्दै थियौँ। त्यो कुरा चाहिँ कहाँ गएर अड्किन्छ भन्दा विशेष गरी त्योभन्दा अगाडि प्रेरित 19 भन्दा अगाडि घटेको घटना प्रेरित 10मा कर्नेलियसले बप्तिस्मा लिएका थिए। कर्नेलियस चाहिँ अन्य जाति थिए, हामीले चाहिँ हेरिसकेका छौँ, बुझिसकेका छौँ। अब हामी जन्मजातको इजरायलीहरू होइनौँ, बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ इजरायलीहरूको निम्ति हो, यो पनि हामीले हेरिसकेका छौँ। त्यसो भने अब यो प्रेरित 19मा पावलले फेरि दोस्रो पटक बप्तिस्मा येशूको नाममा बप्तिस्मा दिनु र येशू ख्रीष्टले लिएको बप्तिस्मामा के सम्बन्ध छ त, त्यो कुरा हामीले अब हेर्छौँ। येशू ख्रीष्टले आफैले लिनुभएको बप्तिस्मा नि बप्तिस्मा दिने यूहन्नाबाट लिए पनि पश्चातापको बप्तिस्मा थिएन, किन येशू ख्रीष्टले पाप भन्ने कुरा जान्नुहुन्थेन।
उहाँले पश्चाताप गर्नु पनि कुनै केही कुरै थिएन। त्यसो भने उहाँले लिनुभएको बप्तिस्माको त पश्चातापको बप्तिस्मा भन्दा बेग्लै अर्थ छ। उहाँ आफैले यो कुरा भन्नुभएको छ। लुका 12:50 यसरी लेखिएछ। उहाँले धेरै पटक यो कुराहरू भन्नुभएको छ। लुका 12:50 यसरी लेखिएछ, पढ्नु है त। लुका 12:50, एकैछिन। तर म पृथ्वीमा आगो झार्न आएको होइन, अनि आगो झार्न आएको हुँ, अनि यो अघि नै सल्किसकेको हुँदो हो त म अरू के चाहिँ गरौँ? तर मैले बप्तिस्मा लिनुपर्ने एउटा बप्तिस्मा छ। हेर्नु यहाँ, मैले बप्तिस्मा लिनुपर्ने एउटा बप्तिस्मा छ र त्यो पुरा नभएसम्म म कति चेपारोमा परेको हुन्छु। यसो किसिमले लिनुपर्ने बप्तिस्मा के थियो र? उहाँले त पहिल्यै बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिइसक्नु भएको छ। फेरि यहाँ उहाँले चाहिँ एउटा बप्तिस्मा लिनुपर्ने छ भनेर भन्नुहुन्छ। के हो त यसको अर्थ? यही कुरा उहाँले मर्कुस 10:35-38 आफ्ना दुईजना चेलाहरूलाई पनि भन्नुहुन्छ। यसरी भन्नुहुन्छ, मर्कुस 10:35-38 यसरी लेखिएछ। यहाँ चाहिँ याकुब र यूहन्नाको बिन्ती छन्। अनि जब्दीका छोराहरू याकुब र यूहन्ना यसो भन्दै उहाँ कहाँ आए, गुरुजी हामी जे मागौला तपाईँले हाम्रो निम्ति गरिदिनु होला। अनि गर्दै गर्दै कुरा गर्दै जाँदा उसको जब्दीको छोराहरूको, जब्दीको श्रीमतीले आफ्नो दुईटा छोराहरूको निम्ति यसरी चाहिँ माग्छन्। 37 पद, तिनीहरूले उहाँलाई भने हामीलाई तपाईँको महिमामा एकजनालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई तपाईँको देब्रे हातपट्टि बस्न दिनुहोस्। 38 पद, तर यसले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के माग्छौ उसो जान्दैनौ। जुन कचौरा म पिउँछु के तिमीहरू त्यो कचौरा पिउन सक्छौ? र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? हेर्नु यहाँ, के तिमी यहाँ कसरी लेखिएको छ वाक्य, जुन बप्तिस्माले मेरो बप्तिस्मा भयो भनेर लेखिएन क्या त्यहाँ, पास्ट टेन्स भूतकाल भनिएन, तर के भनिएछ, जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ अथवा हुँदैछ। अनि लुका 12:50 भन्नुभयो अघि हुन्छ, पास्ट टेन्स भूतकाल होइन, हुन्छ, के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? उहाँले अर्कै कुनै बप्तिस्माको बारेमा भन्न खोज्दै हुनुहुन्छ। त्यो चेलाहरूले पनि बुझेका थिए कि, किन भन्दा येशू ख्रीष्टसँग हिँडेका चेलाहरू 12जना चेलाहरू मध्ये धेरै चेलाहरू चाहिँ जस्तै पत्रुस, आन्द्रेस, पहिला त बप्तिस्मा दिने यूहन्नाकै चेलाहरू हुन्, पहिला बप्तिस्मा दिने यूहन्नाकै चेलाहरू हुन्। उनीहरूले बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्माको बारेमा थाहा थियो। यहाँ जब याकुब र यूहन्नालाई उहाँले भन्नुहुन्छ जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ हुँदैछ, उहाँले अर्को कुनै बप्तिस्मा दिने यूहन्नाको बारेमा होइन, अर्को कुनै बप्तिस्माको बारेमा भन्न खोज्दै हुनु भएको छ भन्ने कुरा यी दुईटा चेलाहरूलाई थाहा थियो के। त्यही कारणले उनीहरूले भन्छन्। अनि तिनीहरूले उहाँलाई भने हामी सक्छौँ सक्छौँ भनेको छ। अनि येशूले तिनीहरूलाई भन्नुभयो जुन कचौरा म पिउँछु त्यो कचौरा साँच्चै तिमीहरूले पिउनेछौ, र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ, फेरि यहाँ वर्तमान भूतकाल प्रयोग गरेको छैन, भयो भन्ने प्रयोग गरेको छैन, जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ अथवा हुँदैछ, तर मेरो चाहिँ हुन्छ, त्यो बप्तिस्मा तिमीहरूले लिनेछौ। हेर्न यहाँ येशू ख्रीष्टले अर्को कुनै बप्तिस्माको बारेमा भन्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ, बुझाउन खोज्दै हुनुहुन्छ। त्यो बप्तिस्माको बारेमा अझ प्रष्ट रूपमा चाहिँ पावलले लेखेछन्। पावललाई चाहिँ विशेष गरी येशू ख्रीष्टले यो बप्तिस्माको बारेमा लेख्न उत्सुक गराउनु भयो। यो कुरा चाहिँ पावलले कहाँ लेखे भन्दाखेरि रोमी 6:3 पदमा लेखेका छन्। रोमी 6:3 पद, एकछिन है त, म तपाईँलाई पढेर सुनाउँछु। रोमी 6:3 यसरी लेखिएको छ। म एकदेखि नै पढेर सुनाउँछु। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि हुँदैन। हामी जो पापका निम्ति मरिसकेका छौँ, अबदेखि उसो कसरी त्यसैमा जियौँ र? अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँको मृत्युभित्रै बप्तिस्मा लिएको थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युमा गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। उनले यहाँ हेर्नु है, बप्तिस्मालाई कसरी व्याख्या गरेछन् 3 पदमा भन्दाखेरि, अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ। हेर्नु यहाँ पापको क्षमाको कुरा गरिएन कि उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ। पापको क्षमाको विषयमा त प्रष्टै यूहन्नाले लेखेका छन्। यो पहिलो यूहन्ना 1:7 उनले प्रष्टै लेखेका छन्। पहिलो यूहन्ना 1:7 यसरी लेखिया छ, एकछिन है त। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँको रगतले नै हामीलाई शुद्ध पार्छ। उहाँको रगतमा गरिएको विश्वासले नै हामीलाई त्यो पापबाट शुद्ध पार्छ। बप्तिस्माको अर्थ अथवा इमर्सन, यसलाई ग्रिक शब्द ब्याप्टिजो भन्ने शब्द प्रयोग गरिन्छ, जसको अर्थ इमर्सन, डुब्नु, डिप भन्ने अर्थ हुन्छ। यहाँ पावलले लेख्दैछन् ख्रीष्टभित्र उहाँको मृत्युभित्रै बप्तिस्मा लिनु अरे। बप्तिस्माको अर्थ चाहिँ अझ यसलाई उनले प्रष्टसँग चाहिँ कलसी 3:3 पनि केही कुराहरू व्याख्या गरेका छन्। है त, कलसी 3:3, कलसी 3:3, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेका छौ। मरेका छौ किन? किन भन्दाखेरि येशू ख्रीष्टले जुन बप्तिस्मा उहाँको खासमा उहाँले लिनुभएको बप्तिस्मा जसरी सिम्बोलाइज गर्नुभयो नि, प्रतीकात्मक देखाउनु भयो नि, त्यही बप्तिस्मा हामीले सिम्बोलाइज गर्छौँ। अनि हामीले लिएको बप्तिस्माको अर्थ चाहिँ पाप क्षमा, पाप मोचन जुन चाहिँ बप्तिस्मा दिने उनीहरूले दिएका थिए, त्यो भन्दा पनि के त उहाँकै मृत्युमा गाडिने हेतुमा लिनुपर्छ। बप्तिस्माको खास मूल अर्थ चाहिँ यो हो। पावलले यसै कारणले नै प्रेरित 19 ती चेलाहरूलाई चाहिँ दोस्रोचोटि बप्तिस्मा दिए कि ती चेलाहरूको समय कालखण्ड चाहिँ कोर्नेलियसको भन्दा पछि थियो। कोर्नेलियसले 36 एडीमा बप्तिस्मा लिए, उनी पहिलो अन्य जाति थिए। 36 एडीमा 70 हप्ता टुङ्गियो। 36 एडी पछि चाहे त्यो जन्मजातैको इजरायली होस् चाहे अन्य जाति होस्, येशू ख्रीष्टमा उहाँको शरीर हुनु छ भने चाहिँ उहाँले जसरी बप्तिस्मा लिनुभएको, जुन हेतुमा बप्तिस्मा लिनुभएको त्यही हेतुमा नै बप्तिस्मा लिनुपर्छ, त्यही हेतुमा नै पानीमा डुब्नुपर्छ, त्यही हेतुमा नै प्रतीकात्मक अथवा चाहिँ देखाउनुपर्छ, प्रतिबिम्बित गर्नुपर्छ। यसरी त्यही कारणले येशू ख्रीष्टले लिनुभएको बप्तिस्मा चाहिँ यसको अर्थ चाहिँ खासमा के हो भन्दाखेरि उहाँले जसरी साँघुरो बाटो हिँडेर चाहिँ साँघुरो बाटो हिँड्न जाँदै हुनुहुन्थ्यो, उहाँले लिनुपर्ने बप्तिस्मा अर्कै थियो होइन। त्यो बप्तिस्मा खासमा येशू ख्रीष्टले चाहिँ बप्तिस्मा दिने यूहन्नाबाट चाहिँ पानीमा डुब्नुको अर्थ चाहिँ त्यो खासमा एउटा प्रतीकात्मक एउटा सिम्बोल मात्रै हो, त्यो खास बप्तिस्मा होइन त्यो। त्यो कारणले त उहाँले लुका 12:25-50 भन्नुभयो, धेरै समयपछि उहाँले भन्नुभएको छ मैले लिनु पर्ने एउटा बप्तिस्मा छ। यस कारणले गर्दा हो तपाईँहरूलाई चाहिँ अलिक अनौठो लाग्न सक्छ। त्यसो भने हामीले अहिलेसम्म लिएको अभ्यास गरेको बप्तिस्माको अर्थ के त? तपाईँहरूलाई स्वाभाविक रूपमा प्रश्न उठ्न सक्छ। अहिलेसम्म हामीले लिएको बप्तिस्मा को चाहिँ त्यसको मूल ध्येय हेर्ने हो भने पश्चाताप नै हो। पश्चातापको बप्तिस्मा चाहिँ बप्तिस्मा दिने यूहन्नाले दिन्थे। 36 एडी पछि जोसुकै येशू ख्रीष्टको शरीरमा आउनु छ बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा, त्यसपछि यसलाई यसरी बुझ्नु न, 36 एडी पछि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्माको अस्तित्व हरायो, गुम्यो। त्यसपछि 36 एडी पछि चाहिँ येशू ख्रीष्टले जसरी चाहिँ बिम्बित गर्नुभएको छ बप्तिस्मा, त्यो बप्तिस्मा मात्रै अभ्यासित हुन्छ। पावल आफैले पछि यो कुरा बुझेका थिए अनि उनले धेरै पटक लेखेका छन्। कलाती 2:20 यसरी लेखेका छन्, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु, त्यसो भए पनि त म त होइन, तर क्रिस्ट मभित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो जीवन म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो। उनले यो कुरा किन कसरी लेख्या हुन् भन्दा रोमीको पुस्तकमा उनले यही कुरालाई चाहिँ लेखेका छन्। रोमीको पुस्तकमा उनले रोमको मण्डलीलाई रोमीको पुस्तकमा यसरी लेखेका छन्, अघि भर्खर हामीले हेऱ्यौँ, हेर्नु है त एकछिन, रोमी 6:3, अथवा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएको थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? अनि 4 पद, यसकारण बप्तिस्माद्वारा हामी उहाँसँगै मृत्युभित्र गाडियौँ कि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनु भयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा हिँड्नुपर्छ। किनकि यदि हामी उहाँको मृत्युको समानतामा एकैसाथ जोडिएका छौँ भने उहाँको बौरी उठाएको समानतामा पनि जोडिएका हुनेछौँ। पापको शरीर बेकामा होस् भनेर भन्ने हेतुले हाम्रो पुरानो मान्छे उहाँसँगै क्रुसमा टाँगियो भन्ने कुरा थाहा गर्दै अबदेखि उसो हामी पापको दास हुनु हुँदैन, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। यदि हामी क्रिस्टसँग मरेका छौँ भने उहाँसँगै हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्छौँ। यो कारणले गर्दा गलाती 2:20 चाहिँ उनले लेखेका छन्, म क्रिस्टसँग क्रुसमा टाँगिएको छु तरै पनि म जिउँछु। पावलले चाहिँ यो कुरा धेरै पछि बुझेका थिए। पत्रुसले पनि यो कुरा लेखेका छन्, पहिलो पत्रुस 3:21 यसैको प्रतिरूप अर्थात् बप्तिस्माले पनि जुन चाहिँ शरीरको मैला हटाउनु होइन, तर परमेश्वरप्रति असल विवेकको माग पूर्ति गर्नु हो, अहिले हामीलाई येशू ख्रीष्टको बौरी उठाइद्वारा बचाउँछ। यसरी चाहिँ खासमा बप्तिस्माको अर्थ चाहिँ यो हो। बप्तिस्मा किन त्यसरी पानीमा डुब्नुपर्छ भन्ने कुरा चाहिँ अब यो प्रतीकको विषयमा हामी सबै विज्ञ थाहा छ, जानकार नै छौँ, यसलाई हामीलाई धेरै कुराहरू थाहा छ। पानीमा डुब्नुको अर्थ चाहिँ, पानीमा पछाडि फर्केर डुब्नुको अर्थ चाहिँ संसारको लागि मर्ने हो, त्यसपछि माथि उठ्नु चाहिँ नयाँ सृष्टिको रूपमा नयाँ जीवन बिताउने हो। यो जुन चाहिँ पानीमा डुब्ने क्रिया छ, यो चाहिँ एउटा सिम्बोल मात्रै हो। येशू ख्रीष्टले जसरी सिम्बोलाइज गर्नुभयो, उहाँको खास बप्तिस्मालाई सिम्बोलाइज गर्नुभयो, त्यसरी नै हामीले पनि त्यही ध्येयमा पश्चातापको बप्तिस्मा होइन, तर उहाँसँगै मृत्युमा गाडिने, उहाँको पाइलाहरू पछ्याउने ध्येयमा त्यसरी बाट चाहिँ पानीमा डुबेर सिम्बोलाइज गर्छौँ। त्यो कुरा रोमी 12:1 लेखिएछ। रोमी 12:1 यसरी लेखिएछ। हामी कसरी उहाँको मृत्युमा गाडिन्छौँ भन्दाखेरि, यसकारण भाइहरू परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू, यहाँ आफ्ना शरीरहरू भनेको छ, त्यो शरीर चाहिँ शारीरिक इच्छा, आशा, अभिलाषा, एम्स, एम्बिसन, पर्पोज, अब्जेक्टिभ सबै कुराहरू पर्छ यसमा। शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान, यहाँ मरेको होइन, जिउँदो, लिभिङ सेक्रिफाइस, जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो। यसरी हामीले अब रोमी 12:1 लेखिए जस्तै हामीले पनि अहिलेसम्म जे जे कुराहरू पढ्यौँ, बुझ्यौँ, सिक्यौँ, विशेष गरी नोमिनल क्रिस्चियनमा जे जे कुराहरू हामीले सिक्यौँ, त्यो कुराहरू धेरै त्रुटिपूर्ण छ नै रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब साँच्चै उहाँको मण्डलीको विषयमा हामीले जानेका छौँ। मण्डली चाहिँ 1,44,000ले बनिँदो रहेछ। अनि न्यारो वे जोर्नी किन न्यारो छ भन्दाखेरि, किन साँघुरो छ भन्दा यो स्वभावैले साँघुरो परमेश्वरले नै बनाउनु भएको, किन भन्दा यसमा 1,44,000 मात्रै हिँड्नुपर्छ भनेर नि उहाँले चाहिँ साँघुरै बनाउनु भएको। त्यही कारणले येशू ख्रीष्टले भन्नुभएको छ चाहिँ फराकिलो ढोकाबाट धेरैजना छिर्छन्, साँघुरो ढोका चाहिँ बाटोभित्र बस्छ, किन ढोका नै साँघुरो छ अनि त्यसमा पुग्ने थोरै हुन्छ। उहाँले अहिले विशेष गरी यो सुसमाचारी युगमा सारा संसारलाई परिवर्तन गर्नुभन्दा पनि उहाँको आफ्नो एकमात्र छोरा येशू पुत्र येशू ख्रीष्ट, उहाँले आफैले जन्माउनु भएको एकलौटे पुत्र, आफैले नै जन्माउनु भएको, पिता पुत्र एकै हुनुहुन्न, आफैले नै जन्माउनु भएको पुत्रको निम्ति चाहिँ उहाँसँगै 1000 वर्षको सम्म राज्य गर्नको निम्ति आफ्नो दुलही छनौट गर्दै हुनुहुन्छ। त्यो चाहिँ उहाँको शरीर हो अथवा दुलही हो, जो चाहिँ उहाँसँगै एक हुन्छ। त्यो चाहिँ प्रकाश 19मा थुमाको विवाहमा सिम्बलाइज गरिएको छ। 1,44,000लाई चुन्नु नै विशेष गरी यो सुसमाचार युगको उद्देश्य हो। जब 1,44,000 चाहिँ उहाँकै जस्तै डिभाइन नेचरमा चाहिँ परिवर्तन हुन्छन् तब मात्र 1000 वर्षको राज्य सुरु हुन्छ। त्यो 1000 वर्षको राज्य इन्टायरली चाहिँ संसारका सबै मानिसहरूले येशू क्रिस्ट चाहिँ येशू परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ भन्ने कुरा त्यो बेलामा मात्रै बुझ्छन्। परमेश्वरले आजको वचन पढाइमा आशिष दिनुभएको होस्। अब तपाईँलाई केही कुराको डाउट छ भने सोध्न सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै कुरा डाउट हुनुपर्छ, त्यही पनि केही छ भने सोध्न सक्नुहुन्छ।